तपाईँ एसकेएम दर्पण टिभी प्रत्यक्ष प्रसारणमा विशेष रूपले राज्यका सामान्य मुख्यमन्त्रीज्यूलाई फ्रेममा देख्न सक्नुहुन्छ। आइजिपी अनि आइजी फायर विभागद्वारा मुख्यमन्त्रीज्यूलाई स्वागत गर्नुभयो भने जानकारी गरौँ। आज विशेष गरेर फ्ल्यागिङ अफको कार्यक्रम रहेको छ। फ्ल्यागिङ अफ चाहिँ के को भने आज फायरको ट्रक जम्मा जम्मा 13वटा रहेको छ, जो सिक्किमको विभिन्न स्टेसनमा पठाइनेछ फ्ल्यागिङ अफ गरेर। त्यही भने इक्विपमेन्टहरू पनि टेक्निकल ग्याङबाट यो रिच पार्कको तर्फ आइरहनु भएको छ, जहाँ पुलिस विभागका डिजिपी सक्रिय सर, फायरका आइजी खिलकर्ण गुरुजीले उहाँलाई यहाँ स्वागत गर्नुभयो। अन्य पुलिस गणहरू यस ठाउँमा उपस्थित हुनुहुन्छ भने हामी तपाईँलाई यसैको जानकारी गराइराखेका छौँ। विशेष रूपले फेरि एकपल्ट जानकारी गरौँ, जम्मा 13वटा फायर ट्रकको आज फ्ल्यागिङ अफ छ, जो विभिन्न फायर स्टेसनमा सामान्य मुख्यमन्त्रीज्यूको फ्ल्यागिङ अफ गरेको बापत पठाइनेछ। तसर्थ हामी तपाईँलाई यसको सम्पूर्ण कार्यक्रम तपाईँहरूको निम्ति हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। चिफ सेक्रेटरी are तेलङज्यू पनि यस बखत हुनुहुन्छ, जो सामान्य मुख्यमन्त्रीज्यूलाई रिसिभ गर्नको निम्ति यस ठाउँमा हुनुहुन्छ। मुख्यमन्त्रीज्यूलाई विभिन्न पुलिस विभागका पुलिसहरूद्वारा यहाँ स्वागत गरिरहेको हामी प्रत्यक्ष प्रसारण तपाईँको माझमा राखिराखेका छौँ, जो अहिले बिहानको समयमा जम्मा 13वटा फायर ट्रक जो सिक्किमको विभिन्न फायर स्टेसनमा सामान्य मुख्यमन्त्रीज्यूको फ्ल्याग अफ गरे बापत पठाइनेछ। तसर्थ पुलिस विभागका जति पनि अफिसर्सहरू छ उहाँसँग सामान्य मुख्यमन्त्रीज्यूको आदर मिलाउँदै उहाँसँग भेटघाट गर्दै अगाडि बढिरहनु भएको हामी यो तस्बिर तपाईँहरूको अगाडि यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँलाई राखिराखेका छौँ। भने एउटा सिक्किमको निम्ति अति नै खुसीको कुरा, यो 13वटा फायर ट्रक जो सिक्किमको विभिन्न फायर स्टेसनमा जानेछ, जो जब आग लगिनेहरू हुन्छ त्यस बखत अति नै महत्त्वपूर्ण भूमिका निभाउने एउटा पहलु यो। अनि फायर ट्रक मात्र नभएर विभिन्न फायर इक्विपमेन्टहरू छ जो आगोमा निभाउनको निम्ति धेरै उपयोग हुनेछ। तसर्थ एकछिन यहाँ ठाउँमा कार्यक्रम रहेको छ, लगभग 1 घन्टाको कार्यक्रम रहेको छ, जहाँ पुलिस विभागका डिजिपी अक्षय सखदेव सरले सामान्य मुख्यमन्त्रीज्यूलाई welcome गर्नुभयो भने फायर
अलिक छिटो अलिक छिटो।
आइजी खिलभन्दा हुनुहुन्थ्यो भने विशेष रूपले मुख्य सचिव आरके लङज्यू पनि सामान्य मुख्यमन्त्री यस ठाउँमा रिसिभ गर्ने हुनुहुन्छ। अहिले यहाँ फायर
छोडिदिनुहोस्।
दिनुहोस्।
अरू कहाँबाट यसको उठाउने तपाईँको।
Very good morning one and all. र आज यस फ्ल्याग अफ समारोहमा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने सिक्किम राज्यको अति सम्माननीय मुख्यमन्त्री महोदय, Chief Secretary Government of Sikkim Shri Ravindra Telang sir, विभिन्न विभागबाट पाल्नुहुने सेक्रेटरी महोदयहरू, विभिन्न आमन्त्रित अतिथिवर्ग, हजुर सबैलाई सिक्किम प्रहरी डाइरेक्टर जेनरल लगायत सम्पूर्ण प्रहरी फ्यामिलीको तर्फबाट विनम्र अभिवादन गर्दै आजको यो छोटो कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। र आज यस सिक्किम प्रहरी विभागको एउटा इम्पोर्टेन्ट युनिट सिक्किम अग्निशमन विभागको एउटा ऐतिहासिक कार्यक्रम यहाँ समापन हुन गइरहेको छ। हजुरहरू सबैलाई सर्वविदित छ, सिक्किम अग्निशमन विभागले विगत केही काल अन्तरालमा धेरै उन्नतिको पथतिर आफ्नो पाइलाहरू अग्रसर गरिरहेको छ, जसको ज्वलन्त उदाहरण विगत साल मात्रै सोरेङ जिल्ला अन्तर्गत सोरेङ फायर स्टेसनको विधिवत शिलान्यास सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट भएर सिक्किम राज्यको जनता अनि जनताको सेवाको निम्ति अगुवाई समर्पण भइसकेको छ। र आज यस ऐतिहासिक क्षणमा सिक्किम राज्य फायर सर्भिसमा 13वटा नयाँ मोडर्न फायर टेन्डर्सहरू यहाँ इन्डक्ट भएर आज उपरान्त सिक्किमको विभिन्न स्टेसनहरूमा आफ्नो विभिन्न क्यापेसिटीहरू बोकेर यो गाडीहरू स्टेसन गरिन्छ। हामी सम्पूर्ण विश्वस्त छौँ यो नयाँ टेन्डर्सहरूले सिक्किम राज्यको जनता अनि जनताको सेवाको निम्ति ठुलो टेवा पुग्नेछ। साथसाथै सिक्किम फायर फाइटर्सहरूको सुरक्षामा पनि ठुलो टेवा पुग्ने हामी सम्पूर्ण विश्वस्त छौँ। म समयलाई कति पनि खेर नफाली respected Director General of Police साथसाथै डाइरेक्टर सिक्किम फायर सर्भिसलाई आजको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री महोदयलाई बोकी प्रदान गरेर स्वागत अनि अभिनन्दन गरिदिने निवेदन गर्न चाहन्छु।
Thank you very much, sir. कार्यक्रमको अघिल्लो चरणमा म डाइसमा निम्ताउन चाहन्छु सिक्किम फायर सर्भिसको आदरणीय डाइरेक्टर महोदयलाई आफ्नो welcome address अनि ब्रिफ टेक्निकल रिपोर्टको निम्ति Shri Khilbarna Gurung IPS, correction I SFS, Inspector General of Police.
यहाँ उपस्थित सबै सबै महानुभावहरूमा शुभ बिहानीको न्यानो अभिवादन। आज भोलिको मौसम काल हेर्दाखेरि शिशिर ऋतु सकिएर वसन्त ऋतुको आगमन हुन गइरहेछ। यसै सिलसिलामा महाकवि लक्ष्मी प्रसाद देवकोटाले पहिला लेख्नु भएको थियो, शिशिरको जाडो हिमालमा गयो, उदायो ऋतुराज वसन्त हरियालियो भनेर। कुनै पनि ऋतुमा फुल्न नसकेको फुल वसन्त ऋतुमा अवश्य पनि फुल्छ भनेर पनि भनिन्छ। 2-4 साल अगाडिदेखि हाम्रो सिक्किम भूमिमा वसन्त ऋतुको बहाली भइसकेको हामीले अनुभव गरेका छौँ। यस ऋतुमा धेरै लामो आयु लिएर आएको यस ऋतुमा कैयौँ कल्याणकारी कार्यहरू, धेरैवटा शुभ कार्यहरू, धेरैवटा योजना परियोजनाहरू सुसम्पन्न भएर आइरहेको छ र यो यस्ता विकसित कार्यक्रमहरूले को बहालीले गर्दाखेरि सुनौलो अनि समृद्ध सिक्किमको नारा अभियान हामीले कल्पना र परिकल्पनामा मात्र सीमित नभएर यथार्थमा वास्तविकतामा परिणत भएको हामी पाउँछौँ। यसै सिलसिलामा तपाईँ हामी आज यहाँ गान्तोक परिसरको रिज रोडमा एकजुट भएका छौँ। हाम्रो दाहिनेपट्टि 13वटा भर्खरै हामीले प्राप्त गरेको नयाँ फायर टेन्डर्सहरू, यो फायर टेन्डर्सहरूको आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको बाहुल्यबाट यसको फ्ल्याग अफ हुने कार्यक्रम आयोजना भइरहेको छ। यसै सुअवसरमा हाम्रो निम्तो स्वीकारेर पाउकस्ती गरिकन हामी माझ उपस्थित हुनुहुने सिक्किमका सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई प्रहरी निर्देशक लगायत सम्पूर्ण शाखा शाखाबाट हामी सम्पूर्ण सिक्किमेली पुलिस परिवारको तर्फबाट, फायर सर्भिसको तर्फबाट उहाँलाई हार्दिक सम्मानसहित स्वागत अनि अभिवादन चढाउन चाहन्छु। यसै गरेर हाम्रो निम्तो स्वीकारेर यहाँनिर हामी माझ उपस्थित हुनुहुने मुख्य सचिव माननीय आर तैलाङ साहब, IGPs, police officers, secretary, DOP साहब, उहाँले कम समयको लागि ल्यान्ड रेभिन्यू डिजास्टर म्यानेजमेन्ट पनि सम्हाल्नु हुँदैछ र ल्यान्ड रेभिन्यू एन्ड डिजास्टर म्यानेजमेन्टका डाइरेक्टर्स, Additional Directors SSDMA, Additional Secretary SSDMA, Deputy Directors उहाँहरू लगायत यहाँ उपस्थित हुनुहुन्छ चिफ टाउन प्लानर श्री गिरी साहब पनि हुनुहुन्छ र उहाँका सहकर्मीहरू, विभिन्न फायर स्टेसन्सबाट आउनुभएको यो नयाँ गाडी लिन आउनुभएको वाहन चालकहरू पनि हुनुहुन्छ, एसडीआरएफ का जवानहरू हुनुहुन्छ, अति पूज्यवर मान्यवर लामा साहेब, पण्डितज्यू, पास्टरज्यू, विभिन्न प्रेस अनि मिडियाका साथीहरू, यहाँहरू सबैलाई आज यो 13वटा फायर टेन्डर्सहरूको विधिवत झन्डोत्तोलन कार्यक्रममा सहभागी भइदिनु भएकोमा म हार्दिक स्वागत जनाउन चाहन्छु। र यो छोटकरीमा म यो स्किमको विषयमा अलिकति जानकारी पनि हजुरहरू समक्ष राख्न चाहन्छु। यो expansion and modernization of fire service in the states भनेर 15 फाइनेन्स कमिसनको preparedness and capacity building funding window under NDRF भनेर यसमा हामीलाई केन्द्र सरकार र राज्य सरकारको साझेदारीमा हामीलाई 32.22 करोडको यो स्किमको अनुमोदन भएको थियो र यसमध्ये हाम्रोमा प्रोक्योरमेन्ट जति पनि यो फायर टेन्डर्सहरू र अरू रेस्क्यु अपरेसन्समा युजफुल हुने धेरैवटा इक्विपमेन्ट्सहरू, औजारहरू, त्यो सँगसँगै अनि दुईवटा फायर स्टेसन्सहरूको कन्स्ट्रक्सन्स, एउटा रानीपुल ओल्ड पुलिस ट्रेनिङ सेन्टरको छेउमा छ, अर्को चाहिँ मल्ली बजारमा, त्योहरू गरेर यो प्रोजेक्ट टोटल 32.22 करोडको लागतमा सञ्चालन भइरहेछ। र यो हालको वित्तीय वर्ष 2022-23 मा 9 करोड 70 लाखको हाम्रोमा धनराशि प्राप्त भएको छ र यही धनराशि बीचबाट यो 13वटा नयाँ फायर टेन्डर्सहरू पनि हामीलाई प्राप्त भएको हो। र प्रोक्योरमेन्टमा हाम्रो portable fire pump, breathing apparatus, combi tools, rope launcher, water tender र दुईटा फायर स्टेसन्सको कन्स्ट्रक्सनको सूची छ हाम्रोमा। र यसपालिको वित्तीय वर्षमा नभएको जति पनि अरू रहर कामहरू छ त्यो अहिले हाम्रो दोस्रो वित्तीय वर्षमा हामीले पुरा गर्नेछौँ र यसको मियाद भने 2025-26 सम्म मात्रै छ। त्यो समयभित्रमा हामीले यो सम्पूर्ण प्रोक्योरमेन्ट र कन्स्ट्रक्सनको कामहरू गरिसक्नुपर्नेछ। र अहिले हाम्रोमा जम्मा 21वटा टोटल फायर टेन्डर्सहरू 21वटा छ। त्यसमा 11वटा फायर टेन्डर्सहरू जो जो विभिन्न फायर स्टेसन्सहरूतिर छ त्योहरू सबै 15 वर्षदेखि नाघेको फायर टेन्डर्सहरू हो र त्यो सबैलाई फायर टेन्डर्सहरू, पुरानो फायर टेन्डर्सहरू त्यसलाई गभर्मेन्टको नोटिफिकेसन मुताबिक हामीले वापस गरेर त्यसको कन्डेमनेसनको लागि हामी एसएनडी डिपार्टमेन्टमा हामी पठाउनेछौँ। र यो 11वटा फायर टेन्डर्सहरूको रिप्लेसमेन्ट यो जब हाम्रो नयाँ फायर टेन्डर्सहरू आज यहाँबाट झन्डोत्तोलन भइसकेपछि दुईवटा फायर टेन्डर्सहरू हाम्रो गान्तोक फायर स्टेसनमा बस्छ भने पाक्योङमा दुईवटा, रिनोक फायर स्टेसनमा एउटा, गेजिङ, मङ्गन, सोरेङ, राबङ्ला, चुङथाङ, जोरथाङ, सिङताम अनि नाम्चीमा सबै ठाउँमा एक एकवटा नयाँ फायर टेन्डर्स हामीले यहाँबाट पठाउनेवाला छौँ। र अर्को सालको सूचीमा हामीहरूको 12वटा यस्तै मिनी फायर टेन्डर्सहरू, दुईवटा एडभान्स रेस्क्यु टेन्डर्स, 9वटा क्युआरबी भन्छ हामीले quick response bike, fire proximity suit र रहेको सिभिल वर्क जुन चाहिँ रानीपुल र मल्लीमा नयाँ फायर स्टेसन बनिँदैछ, रहेको धनराशि सबै त्यहाँनिर हाम्रो खर्च हुनेवाला छ। र यो स्वागत भाषणको अन्तमा म फेरि पनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय, मुख्य सचिव, डाइरेक्टर जेनरल अफ पुलिस लगायत सम्पूर्ण पुलिसका अफिसर्सहरू, हामीलाई यहाँनिर सहयोग पुर्याउनु हुने जति पनि अरू अरू डिपार्टमेन्टका साथीहरू छन्, बाहिरबाट आउने जति पनि फायर सर्भिसका फायर फाइटर्सहरू छन्, चालकहरू छन् अनि मिडियाकर्मीहरू छन्, उहाँहरू सबैलाई फेरि पनि न्यानो स्वागत चढाउन चाहन्छु। हुन त मेरो त लास्ट इयर नै 29 तारिक फेब्रुअरीमा मेरो रिटायरमेन्ट भइसकेको हो। म त पिल्सिङ थापेको पुलिस अफिसर हो, तर लास्ट इयर मेरो एक सालको निम्ति फेरि सम्माननीय मुख्यमन्त्री महोदयले एक सालको निम्ति मेरो रिइम्प्लोइमेन्ट दिनुभएको थियो र यसपालि पनि 1 तारिक मार्चदेखि फेरि दोस्रो पल्ट मेरो एक सालको निम्ति रिइम्प्लोइमेन्ट दिनुभएको छ। सायद म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु हजुरलाई कि मलाई अझै पनि यसले काम गर्न सक्छ भन्ने विश्वास र भरोसा म माथि राखिदिनु भयो। त्यसको निम्ति म आन्तरिक हृदयबाट नै हजुरलाई धन्यवाद चढाउँदै आज यो बिहानीको पख रमाइलो दिन भयो। हजुरहरू सबैजनाको दिन मङ्गलमय रहोस् भन्ने कामना चढाउँदै यो मेरो दुई कुरा यही नै शेष गर्न चाहन्छु। धन्यवाद। जय केन्द्र सरकार, जय सिक्किम सरकार, जय सिक्किम प्रहरी। Thank you.
आफ्नो स्वागत सम्भाषण साथसाथै ब्रिफ टेक्निकल रिपोर्ट यहाँ हामी माझमा राखिदिनु भएकोमा म माननीय निर्देशक सिक्किम फायर सर्भिस श्री खिल वर्मा सरलाई धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा म मोस्ट रेस्पेक्टफुल्ली सिक्किम प्रहरी विभागको महानिर्देशक श्री अक्षय सचदेवा आइपिएस सरलाई आफ्नो सम्बोधनको निम्ति डाइसमा आइदिने निवेदन गर्न चाहन्छु। श्री अक्षय सचदेवा आइपिएस।
आजको यस सुन्दर बिहानीमा आफ्नो गरिमामय उपस्थिति दिनुहुने सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेम सिंह तामाङज्यू, मुख्य सचिव महोदय श्री रविन्द्र तेलाङज्यू, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, यहाँ उपस्थित प्रहरी विभागका महानिरीक्षक महोदयहरू लगायत विभिन्न पदमा आसीन गणमान्य अधिकारीगण, Sikkim Fire and Emergency Service Branch जसले आजका यस कार्यक्रमलाई होस्ट गर्ने गरिमामय पद प्राप्त गरेको छ, उहाँका डाइरेक्टर साहब लगायत समस्त साथीगण, आदरणीय पत्रकार समुदाय, आज चाहिँ सिक्किम प्रहरीको लागि अनि Sikkim Fire and Emergency Service शाखाको लागि बहुत महत्वपूर्ण दिन हो। आज चाहिँ हाम्रो यहाँ 13वटा नयाँ फायर टेन्डर्स हामी सम्माननीय मुख्यमन्त्रीद्वारा फ्ल्याग अफ गराउने जमर्को कसिसकेको छौँ। म यो सभामा जानकारी दिन चाहन्छु, यो प्रोजेक्ट केन्द्रीय सरकार र राज्य सरकारको मिलिजुली प्रयासले गर्दा र हाम्रो 15th finance commission र एनडीआरएफ को फन्डिङ अनि स्टेट गभर्नमेन्टको जोइन्ट फन्डिङले गर्दा सम्भव भइराखेको छ। अघि डाइरेक्टर महोदयले जस्तो प्रकार भन्नुभयो, हाम्रो धेरै फ्लिट अफ भेहिकल्स पुरानो भइसकेको थियो, 15 सालदेखि बेसी भइसकेको थियो र अत्यन्त आवश्यकता हो सिक्किम अग्निशमन सेवामा नयाँ फ्लिट अफ भेहिकल्स। र यो फ्लिट अफ भेहिकल्स हामी चाहिँ सिक्किमभरिको फायर स्टेशन्समा डिस्ट्रिब्युट गर्दैछौँ। त्यसले गर्दा जनता धेरै लाभान्वित हुन्छ होला। आउने समयमा धेरै प्रकारको अग्नि, जहिले पनि यस्तो अग्निको कम्प्लेन्ट्स आउँदा हाम्रो अग्निशमन सेवाले राम्रोसित एफिसियन्सीको साथमा अग्निशमन गर्नु सक्ने हो। म आदरणीय मुख्यमन्त्री महोदयलाई पनि भन्न चाहन्छु र सभालाई पनि जानकारी दिन चाहन्छु, हामी आफ्नो फायर डिपार्टमेन्टलाई नवीनीकरणको साथसाथमा सशक्तिकरण पनि गर्दैछौँ। हामी चाहन्छौँ कि हाम्रो फायर डिपार्टमेन्ट एउटा समर्थ अनि एउटा एक्टिभ, प्रोएक्टिभ डिपार्टमेन्ट अझै बनोस्। हाम्रो कर्मठ केटाहरूले पहिलादेखि नै प्रयास गरेर धेरै उचाइ हासिल गरिसकेको छ र 2025मा हामी अझै प्रयास गर्दैछौँ कि हाम्रो डिपार्टमेन्टको केटाहरू अझै हायर लेभल्समा एचिभमेन्ट गरोस्। त्यसको निम्ति प्रतिदिन उनीहरूलाई स्वस्थ राख्नुको लागि, एक्टिभ राख्नुको लागि पिटी, योगा, उनीहरूको लागि चाहिँ different training in different equipment, modern इक्विपमेन्ट्समा theory and practical ट्रेनिङको धेरै क्लासेस पनि अहिलेदेखि चल्नु थालेको छन्। हाम्रो आशा छ बिस्तारै बिस्तारै यो नवीनतम इक्विपमेन्ट्स लिएर र अझै यो 15 फाइनेन्स कमिसनको द्वारा कतिवटा इक्विपमेन्ट्स अझै हामी प्राप्त गर्नेछौँ यो फाइनेन्सियल इयरमा पनि। हाम्रो इन्डोर र आउटडोरको ट्रेनिङ्स, हाम्रो थ्योरी र प्र्याक्टिकलको प्र्याक्टिसले गर्दा आउने समयमा फायर डिपार्टमेन्टले ठुलो हाइट्स एचिभ गर्ने हो, उपलब्धि गर्ने हो भन्ने मेरो मनमा सम्पूर्ण आशा छ। र म फेरि राज्य सरकार सम्माननीय मुख्यमन्त्री महोदय, जसले सधैँ नै प्रहरी डिपार्टमेन्टको माथि चाहिँ कृपा दृष्टि राख्नुहुन्छ र हामीलाई धेरै धेरै इक्विपमेन्ट्सदेखि लिएर धेरै धेरै नवीनीकरणको लागि पनि उहाँले धेरै मद्दत राशि प्रदान गर्नुहुन्छ भन्ने म मुरी मुरी धन्यवाद टक्राउँछु। र यो पनि जानकारी दिन चाहन्छु कि हाम्रो दुईटा न्यू फायर स्टेशन्स जालीपुलमा र मल्लीमा पनि त्यसको निर्माण पनि चलि नै राखेको छ र डेफिनेटली सिक्किम प्रहरी र सिक्किम अग्निशमन डिपार्टमेन्ट आउने भविष्यमा जनताको लागि एउटा एसेटको रूपमा आउनेछ। आज यो सुन्दर बिहानीमा तपाईँ सबै आइदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद पनि टक्राउँछु र भगवानलाई आफ्नो प्रहरीको माथि आशीर्वाद होस्, मंगलमय कामना राख्दै आफ्नो ब्रान्च, आफ्नो डिपार्टमेन्टको लागि आफ्नो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
सिक्किम प्रहरी विभागको महानिर्देशक महोदयलाई धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा हामी एउटा नेसनल फायर एन्थमलाई सिक्किम स्टेट्स सेन्ट्रिक बनाएर तयार पारेको एउटा सिक्किम फायर सर्भिस एन्थमको यहाँ प्रस्तुति गर्न गइरहेको छौँ र यसको छोटो विवरण हजुरहरू समक्षमा म राख्न चाहन्छु। 2012 सालमा तत्कालीन director Sikkim fire service Shri Akshay Sachdeva सरको निर्देशनमा नेसनल फायर सर्भिस एन्थमलाई कम्पोजिसन अनि लिरिकल्ली कम्ती रेक्टिफाई गरेर हामीले Sikkim centric Sikkim fire service anthem तयार पारेको थियौँ, जसको यहाँ आज हामी यहाँ प्रस्तुति गर्न गइरहेका छौँ। म सम्पूर्ण फायर एन्थम टोलीलाई यहाँ आएर आफ्नो प्रस्तुति राखिदिने निवेदन गर्न चाहन्छु।
साँच्चै नै यो फायर सर्भिस एन्थमले फायर फाइटर्सहरूको राष्ट्र, राज्य अनि राज्यवासीको प्रतिको आफ्नो कर्तव्य, आफ्नो माया अनि आफ्नो स्नेह यहाँ दर्शाएको छ। म सम्पूर्ण फायर एन्थम टोलीलाई सिक्किम फायर सर्भिस एन्थम यहाँ प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा एउटा लाइभ प्रस्तुति यहाँ हुन गइरहेको छ, जसलाई सिक्किम फायर सर्भिस अनि Sikkim Disaster Response Force, Home Guard and Civil डिफेन्सको संयुक्त तत्वावधानमा यहाँ प्रस्तुत हुन गइरहेको छ। यो ड्रिललाई Shri Jameng Tashi Bhutia, Deputy Chief Fire Officer लगायत फायर स्टेसन अफिसर श्री सोनाम पाल्जर सरले सुपरभाइज अनि कोअर्डिनेट गर्नुहुँदैछ। हामीले यो ड्रिलमा विभिन्न आपतकालीन सेवा जस्तै अग्निशमन विभाग, स्टेट डिजास्टर रेस्पोन्स फोर्सको जवानहरूले कस्तो कस्तो तरिकाले विभिन्न अपरेसनहरू गर्छौँ, त्यसको यहाँनिर लाइभ डेमोन्स्ट्रेसन यहाँ हुन गइरहेको छ। र म यसको निम्ति दुवै युनिटको जवान्सहरूलाई तयार भएर यो लाइभ डेमोन्स्ट्रेसन यहाँ प्रस्तुत गरिदिने निवेदन गर्न चाहन्छु। हामीले यो ड्रिललाई तीनवटा सिक्वेन्समा यहाँ बाँडेको छौँ हजुरहरूको जानकारीको निम्ति। पहिलो सिक्वेन्समा कुनै पनि स्मोक चेम्बर अथवा कुनै पनि यस्तो जग्गा जहाँनिर हाम्रो फायर फाइटर्सहरू सजिलै पस्न सक्दैन, त्यो अवस्थामा कुन चाहिँ टेक्निक्सहरू लगाएर हाम्रो जवान्सहरू त्यो भित्र इन्ट्री गर्छ अनि कुन कुन चाहिँ सेफ्टी इक्विपमेन्ट्सहरू हामी लगाएर कार्य गर्छौँ, त्यसको यहाँ ड्रिल हामीले प्रस्तुत गर्न गएका छौँ। र यो ड्रिललाई हामीले ब्रिदिङ एपरेटस ड्रिल भरी नामकरण गरेका छौँ। लौ त स्वीकार्नुहोस्, सिक्किम फायर सर्भिस अनि State Disaster Response Force, Home Guard and Civil डिफेन्सद्वारा तयार पारेको यो लाइभ डेमोन्स्ट्रेसन। अहिलेको क्रममा हाम्रो जवानहरू कुनै पनि पोइन्ट अफ अकरेन्स जहाँनिर आग लागि अनि अन्य आपतकालीन अवस्था भएको छ, त्यहाँ आएर ब्रिदिङ एपरेटस जो एउटा सिक्किम फायर सर्भिसको निम्ति ठुलो सेफ्टी गियर्स हो, त्यसलाई यहाँ लगाउने फर्स्ट स्टेजको कार्य भइरहेको छ। र हजुरहरूले देख्नुहुँदैछ, यो हामीले जुन चाहिँ एउटा फ्रेमवर्क तयार पारेको छौँ, यसलाई चाहिँ हामीले एउटा कुनै स्मोक चेम्बर जहाँनिर हामी सिधा खडा भएर हिँड्न सक्दैनौँ, त्यसमा कस्तो प्रकारले ब्रिदिङ एपरेटस लगाएर क्याजुअलिटीलाई रेस्क्यु गरिन्छ, त्यसको यहाँनिर लाइभ डेमोन्स्ट्रेसन हामी दर्शाउन चाहिरहेको छौँ। र यो टेक्निकल टर्ममा यो ग्राउन्डबाट यसरी जाने विधालाई फायरम्यान क्रल्स भन्छ, जसको उद्देश्य भनेको कुनै पनि ग्यास चेम्बरमा जहाँनिर हार्मफुल ग्यासहरू छ त्यसमा यसरी गइन्छ। अनि सिक्किम फायर सर्भिस अनि एसडिआरएफको पहिलो प्राथमिकता भनेको कुनै पनि आपतकालीन अवस्थामा क्याजुअलिटीलाई सर्वप्रथम सेफली त्यो जग्गाबाट रेस्क्यु गरिन्छ। जुन चाहिँ यो क्याजुअलिटीलाई सेफली ग्राउन्ड पोजिसनमा लगिँदैछ, यसलाई नेक ड्र्याग भनेर हामी सम्बोधन गर्छौँ। अबको दोस्रो स्टेजमा सबै क्याजुअलिटीलाई त्यस प्लेसबाट सेफली इभ्याकुएट गरेपछि फायर सर्भिसहरूले त्यहाँ लागेको आगोहरूलाई विभिन्न उपकरणहरू लगाएर यसरी मार्ने कार्य भइरहेको छ। यस्तो ठाउँहरू हुन्छ जहाँनिर हामी फायर फाइटर्सहरूलाई त्यो टोपोग्राफी थाहा हुँदैन र यस्तो चोटपटकहरू धेरै लाग्ने गर्छौँ र यो सबैलाई हामीले पर सारेर राज्य अनि जनताको सेवाको निम्ति हामी अग्रसर भइरहन्छौँ। र हाम्रो टिम्सहरू त्यो पर्टिकुलर स्मोक चेम्बरबाट यसरी बाहिर निस्केपछि अर्को टिमले कुनै पनि तेलको आगोहरू त्यहाँनिर डिटेक्ट भएको खण्डमा हाम्रोमा मोडल कम्प्लेक्स युक्त यो एक्सटिङ्ग्विसर, जसलाई हामी foam compound carbon aerated foam भन्छौँ, यसलाई युज गरेर पनि तेलको आगोहरूलाई सजिलै मार्न सकिन्छ। र यसरी आगोलाई अनि क्याजुअलिटीलाई सजिलो तरिकाले अनि सेफली इभ्याकुएट भएपछि कुनै पनि अपरेसनको टिम कमान्डरले त्यस पोइन्ट अफ अकरेन्सलाई निरीक्षण गरेर अघिल्लो कार्यक्रम अरू कार्यहरू गर्ने गर्दछ। हजुरहरूको जानकारीको निम्ति सिक्किम अग्निशमन अनि सिक्किम डिजास्टर रेस्पोन्स फोर्सले विभिन्न यस्तो जग्गाहरूमा गएर काम गर्नुपर्छ जहाँको टोपोग्राफी, जहाँको लोकेसन, जहाँको भल्नरेबिलिटी हामीलाई थाहा हुँदैन र यस्तो चोटपटकहरू धेरै लाग्ने गर्छ। तर पनि फायर फाइटर्सहरूले आफ्नो योग्यता, आफ्नो क्षमतालाई अगाडि राख्दै, आफ्नो सुरक्षाको ध्यानमा पनि राख्दै क्याजुअलिटीहरूलाई अनि राज्यवासीको सेवाको निम्ति अलवेज 24/7 कार्य गरिरहन्छ। र यसरी सम्पूर्ण अपरेसन सकिएपछि टिम कमान्डरले पोइन्ट अफ अकरेन्समा प्रेजेन्ट भएको ड्युटी अफसरलाई यसरी रिपोर्टिङ गर्ने कार्य यहाँ भइरहेको छ। सिक्किम प्रहरी अन्तर्गत सिक्किम अग्निशमन विभाग अनि State Disaster Response Force, Home Guard and Civil डिफेन्सका जवानहरूलाई धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा हामी एउटा बहुमूल्य अनि एउटा इम्पोर्टेन्ट क्षणमा आएका छौँ। म सम्पूर्ण सिक्किम प्रहरी महानिर्देशक लगायत सम्पूर्ण यहाँ उपस्थित सिक्किम प्रहरी फ्यामिलीको तर्फबाट मस्ट रेस्पेक्टफुल्ली आजको मुख्य अतिथि सिक्किम राज्यको अति सम्माननीय मुख्यमन्त्री महोदयलाई आफ्नो आशीर्वचनको निम्ति डाइससम्म आइदिने निवेदन गर्न चाहन्छु।
उद्घोषक महोदयलाई म धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर सिक्किम प्रहरी विभागको साथै सिक्किम फायर सर्भिसको तत्वावधानमा आयोजित यो विशेष कार्यक्रममा उपस्थित सिक्किम सरकारका मुख्य सचिव श्री आर तेलङज्यू, सिक्किम प्रहरी विभागका महानिर्देशक श्री अक्षय सचदेवाज्यू, उपस्थित सिक्किम सरकारका कार्मिक विभाग अनि ल्यान्ड रेभेन्यू डिपार्टमेन्टका आदरणीय सचिव श्री रिन्जिङ भुटियाज्यू, उपस्थित फायर सर्भिसका डाइरेक्टर श्री खिलवर्ण गुरुङज्यू, प्रहरी विभागका विभिन्न पदमा आसीन अति आदरणीय अधिकारीवर्ग, साथै उपस्थित प्रहरी विभागका कर्मचारीवर्ग, विशेष गरेर फायर सर्भिसका जवानहरू अनि ल्यान्ड रेभेन्यू डिपार्टमेन्टका डाइरेक्टर लगायत सिक्किम सरकारका विभिन्न पदमा आसीन सरकारी अधिकारी वर्ग अनि कर्मचारी वर्ग, सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट प्रहरी विभागका समस्त अधिकारी कर्मचारी वर्ग, विशेष गरेर फायर सर्भिसका डाइरेक्टर लगायत उहाँका सम्पूर्ण अधिकारीहरूलाई अनि कर्मचारीहरूलाई म विशेष धन्यवाद अनि बधाई दिन चाहन्छु। र उहाँहरूले आज सिक्किमको सेवाको निम्ति यानि सिक्किमे जनताको सेवाको निम्ति जम्मा 13वटा फायर टेन्डर्सहरूको फ्ल्याग अफ गराएर विभिन्न ठाउँहरूमा विभिन्न फायर स्टेसनहरूमा पठाउने जुन काम गरेको छ, त्यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष गरेर तपाईँ सबैजनालाई थाहा छ, सम्पूर्ण सिक्किमे जनतालाई पनि थाहा भएको कुरो हो, राज्यको प्रहरी भन्नाले राज्यको मेरुदण्ड हो, यानि ब्याकबोन अफ the state भनिन्छ प्रहरीलाई। र जम्मैलाई कन्ट्रोल गर्ने प्रशासनदेखि लिएर ल एन्ड अर्डरलाई मेन्टेन गर्ने प्रहरीको हातमै हुन्छ। र आजसम्म जुन प्रकारले सिक्किम प्रहरीले हाम्रो देशमा नै जुन प्रकारले नाम कमाएको छ, नाम राखेको छ, यसलाई अझै अघि बढेर यसलाई यो कुरालाई कायम गरेर हामीले अझै धेरै काम गर्नुपर्नेछ। र जहाँ प्रहरीहरू सशक्त हुन्छन् या पुलिस डिपार्टमेन्ट एक्टिभ हुन्छन्, त्यो राज्यमा त्यस्तो खालके क्राइमहरू हुँदैनन् अनि ल एन्ड अर्डर मेन्टेन हुन्छ। अनि त्यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूको भित्रमा कोअर्डिनेसनको एकदमै जरुरी छ। अनि पुलिस भन्नाले अफिस भन्दा पनि ज्यादा फिल्डलाई हामी हेर्छौँ, किनभने जहिले पनि अफिसमा बसेर सायदै पुलिस प्रहरी विभागको धेरै काम हुँदैन जस्तो लाग्छ, तर प्रहरी विभागको ज्यादा जस्तो काम चाहिँ फिल्डमा हुन्छ। र जति प्रहरीहरू हाम्रो जवानहरू फिल्डमा जति एक्टिभ बन्छन् त्यतिकै ल एन्ड अर्डर पनि मेन्टेन हुन्छ। तर यदि प्रहरीहरू चाहिँ अफिस थानामै बसेर अफिसमै बसेर कन्ट्रोल गर्न चाह्यो भनेदेखि कन्ट्रोल हुन सक्दैन। त्यसले गर्दाखेरि म आशा गर्न चाहन्छु कि वर्तमानमा नयाँ महानिर्देशक आउनुभएको छ श्री अक्षय सचदेवाज्यू र उहाँसँग भएका सम्पूर्ण टिम जति पनि पुलिसका अधिकारीहरू हुनुहुन्छ, विभिन्न पदमा आसीन हुनुहुन्छ, उहाँहरूको सहयोगबाट सिक्किम भारतको साँच्चै नै ल एन्ड अर्डरमा एक नम्बरको राज्य बन्न सक्छ, पहिले पनि बनेको हो। र सिक्किम प्रहरी विभागले धेरैवटा त्यस्ता पुरस्कारहरू प्राप्त गरेको छ। र राज्य सरकारको तर्फबाट हामीले प्रहरी विभागलाई गर्नुपर्ने सहयोग, उहाँहरूलाई दिनुपर्ने सहायता, दिनुपर्ने फन्डहरू हामी जुन प्रकारले हामी सरकारमा आएपछि हामी एलोकेसन गर्दैछौँ। विभिन्न नयाँ फन्डहरूको पनि हामीले एलोकेसन गर्न सुरु गरेका छौँ। पहिला स्पेसल इन्भेस्टिगेसन फन्ड थिएन, जो कि हाम्रो पुलिस डिपार्टमेन्टको कहीँ पनि इन्क्वायरीमा जानु पर्दाखेरि, राज्य बाहिरतिर इन्क्वायरीमा जाँदाखेरि, कुनै पनि एक्युजको खोजीमा जानु पर्दाखेरि त्यस्तो कुनै प्रकारको स्पेसल फन्ड थिएन। तर हामी सरकारमा आएपछि हामीले स्पेसल इन्क्वायरी फन्ड भनेर हामीले राखेका छौँ। अनि तपाईँको ट्राफिक म्यानेजमेन्ट फन्ड भनेर पनि राखेका छौँ, किनभने traffic is under transport department. यसो हेर्दाखेरि ट्राफिक चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टको हो, यो यातायात विभागको भनेर हामी बुझ्छौँ। तर ज्यादा जस्तो इन्भल्भमेन्ट चाहिँ पुलिस डिपार्टमेन्टै हुन्छ, किनभने ट्राफिक पुलिस डिपार्टमेन्टको ट्राफिक नै हुन्न। तपाईँ कहीँ पनि तपाईँको ट्राफिक जाम हो, कहीँ पनि त्यस्तो खालको घटनाहरू घट्यो भने अगाडि पुग्ने चाहिँ तपाईँको ट्राफिक हो। त्यसले गर्दा हामीले स्पेसल ट्राफिक फन्ड म्यानेजमेन्टलाई सरकारको तर्फबाट सहयोग पुर्याउने हामीले काम गरेका छौँ। र प्रमोसनकै हिसाबले कुरा गर्नु हो भनेदेखि हामीले जति पनि सक्दो सरकारले सक्दो, हामीले सरकारको कानुनमा नभए तापनि हामीले कानुनलाई तोडेर होइन, तर कानुनलाई बङ्गाएर भए पनि हामीले विशेष तपाईँको हामीले प्रमोसनहरू गर्ने कामहरू गर्यौँ। विभिन्न स्तरहरूमा हामी अधिकारीहरूको स्तरमा पनि गरेका छौँ भनेदेखि मुनिका स्तरमा पनि हामीले गरेका छौँ। भन्नुभयो हामीले प्रमोसन दिएर के गर्न चाहेको त? तपाईँहरूले भनेको कुरा तपाईँहरूले चाहेको समयमा प्रमोसन दिँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरू जब खुसी हुन्छन् तब चाहिँ उहाँ तपाईँहरूले राम्रोसँग आफ्नो होइन जिम्मेवारी निर्वाह गर्छन्, र हाम्रो ल एन्ड अर्डरमा पनि धेरै सुधार आउँछ भन्ने विचारले गर्दाखेरि हामीले सरकारको तर्फबाट त्यो प्रकारको कामहरू गरेका छौँ। र मलाई आशा छ नयाँ महानिर्देशकको है तपाईँको अगुवाईमा, उहाँको नेतृत्वमा सिक्किम पुलिसले धेरैभन्दा धेरै राम्रो कामहरू गर्नेछन्। र विशेष गरेर म आज छवैवटा जिल्लाका आदरणीय एसपी सुपरिन्टेन्डेन्ट र पुलिसहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई भन्न चाहन्छु, प्रत्येक अब हाम्रो जिल्ला अरू राज्यको जस्तो जिल्ला ठुलो छैन, सानो जिल्ला हो है, कम आबादी भएको, पपुलेसन पनि कम छ। अनि त्यसमा तपाईँहरूको साँच्चै नै है तपाईँको प्रोएक्टिभ तपाईँहरू बस्नुभयो, तपाईँहरू सक्रियता साथमा बस्नुभयो भने तपाईँले आफ्नो जिल्लालाई तपाईँले त्यसै तपाईँहरूले राम्रोसँग देखभाल गर्न सक्छ र तपाईँले पूर्ण रूपले तपाईँले आफ्नो आफ्नो जिल्लामा राम्रो प्रकारले काम गर्ने। अनि आज एसएचओहरू त हुनुहुन्न तपाईँको जति पनि, अनि कुनै पनि पुलिस स्टेसनको सबैभन्दा इम्पोर्टेन्ट पोस्ट भनेको एसएचओ हो। अनि पुलिस स्टेसनको एसएचओ चाहिँ तपाईँको अफिसमा बसेर लेख्ने होइन, उहाँ चाहिँ फिल्डमा पुग्नु पर्यो। कुनै पनि तपाईँको कुनै पनि कुरो हुँदैछ, कुनै पनि त्यस्तो खालके नहुने कामहरू हुँदैछ, कुनै पनि ल एन्ड अर्डरमा कुनै प्रकारको प्रब्लम हुँदैछ भने एसएचओ should be there, उहाँहरू हुनु पर्यो। तर उहाँ नगएर, फिल्डमा नगएर अर्को सबअर्डिनेट अफसरलाई पठाउने, लु तिमी जाऊ भन्ने, त्यसो हुँदाखेरि त्यहाँनिर केही कुराहरू पनि तपाईँको बिग्रिन सक्छ। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु टोटल हाम्रो एसपीहरूलाई, 6जना एसपीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले एसएचओहरूलाई एकदमै निर्देशन दिनुहोस्। अहिलेको वर्तमान डिजिपी साहबले तपाईँहरूलाई विभिन्न है मिटिङहरू गरेर, विभिन्न सेमिनारहरू गरेर तपाईँहरूलाई त्यसको लागि तपाईँहरूलाई जानकारी पनि दिनुभएको छ। र मेरो पनि यही उहाँलाई है आदेश त म भन्दिनँ है, मेरो उहाँलाई पनि यही सुझाव छ कि पुलिस डिपार्टमेन्टलाई हरसक हामीले राम्रोभन्दा राम्रो है मतलब अगाडि बढाउने म उहाँहरूलाई है सुझाव पनि म दिन चाहन्छु। र सरकारको तर्फबाट जहाँ पनि तपाईँहरूलाई है आवश्यकता पर्छ, जहाँ पनि सरकारको तर्फबाट हामीले सहयोग गर्नुपर्ने, त्यसको लागि हामी सरकार तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरूले भनेका कुराहरू हामीले गरेका छौँ भनेदेखि हामीले भर्खरै हामीले सोच्यौँ, किनभने हामी राज्य सिक्किम एउटा 22औं भारतको 22औं राज्य हो। अनि यसपालि 2025मा हामी गोल्डन जुब्ली मनाउन गइरहेका छौँ। हाम्रो देश भारतको 22औं राज्य भएको 50 वर्ष पुग्दैछ। यो हाम्रो ऐतिहासिक वर्ष पनि हो। यसमा धेरैवटा कार्यक्रमहरू है तपाईँको हुन गइरहेको छ। यसमा विशेष हामीलाई सहयोग चाहिँ पुलिस डिपार्टमेन्टको हामीलाई सहयोग चाहिन्छ भनेदेखि हामीले हाम्रै राज्यको आफ्नो आफ्नो डिपार्टमेन्ट, स्पोर्ट्स डिपार्टमेन्ट त छ है, स्पोर्ट्स डिपार्टमेन्ट छ, सँगसँगै अरू पनि डिपार्टमेन्ट छ देखरेख गर्ने। र हामीले पुलिस डिपार्टमेन्ट, पहिला पनि पुलिस डिपार्टमेन्टको एउटा फुटबल टिम थियो, भलिबल टिम थियो है, उहाँहरू सक्षम छन्, उहाँहरूको ट्रेनिङ हुन्छ, सबै गर्न सक्छ, उहाँहरू डिसिप्लिनमा बस्छन्। त्यसले गर्दा हामीले सोचेको हाम्रो स्टेटको टिम चाहिँ पुलिस डिपार्टमेन्टको फुटबल टिमबाट बनाऊ भनेर अस्ति मैले है भनेको पनि छु। र हामीले उहाँहरूको निम्ति धनराशि या उहाँहरूको निम्ति डाइटको है तपाईँको जति लाग्छ, किनभने फुटबल प्लेयरको लागि, भलिबल प्लेयरको लागि, विभिन्न खेलाडीको लागि डाइट आवश्यकता पर्छ। त्यसको लागि हामीले यसपालि 5 लाख टुर्नामेन्टमा त्यहाँ पनि जाने होइन, तपाईँहरू चाहिँ एकदम रिकग्नाइज, एकदमै जो चाहिँ खेल्नुपर्ने 15 अगस्त भयो, 15 अगस्तमा त खेल्नै पर्यो, फेरि इन्डिपेन्डेन्स डे टुर्नामेन्ट खेल्नै पर्यो, गभर्नर्स गोल्ड कप खेल्नै पर्यो, अनि चिफ मिनिस्टर गोल्ड कप खेल्नु पर्यो, विभिन्न जो रिकग्नाइज म्याचहरू मात्रै खेल्नु, लोकल म्याचहरू खेल्नु दिनु। तर अहिले के छ भन्दा हाम्रो फुटबल टिम भन्छ अनि लोकल म्याच खेल्छ अनि थाकेर आउँछ अनि आफ्नो पर्फर्मेन्स राम्रो दिन सक्दैन। यदि तपाईँले राख्ने हो फुटबल टिम पक्का राख्ने बनाउने हो भने हामी पूर्ण रूपले हामी सहयोग गर्छौँ। तर उहाँहरूलाई पुरा है एग्रिमेन्ट लिएर उहाँहरू कुनै पनि टिम बाहिरको खेल्नु पाउँदैन, उहाँहरूले लोकल म्याच खेल्नु पाएन, उहाँहरूको काम नै हो उहाँहरूले खालि फुटबल खेल्ने, उहाँहरू दिनरात फुटबल खेल्नु पर्यो। र उहाँहरूले कुनै पनि टुर्नामेन्ट खेल्दाखेरि नभनिकन खेल्यो भने त्यसको लागि पनिसमेन्ट पनि राख्नुपर्छ भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। र आज विशेष गरेर है फायर सर्भिसेसको तर्फबाट जम्मा 13वटा फायर टेन्डर्सहरूको आज फ्ल्याग अप हुँदैछ। र आज यो फ्ल्याग अप भएपछि अब हेड अफिसमा कति बस्ने हो अनि सब डिभिजनमा कति जाने हो, फायर स्टेसनमा कति जाने हो, त्यो तपाईँले पठाएर साँच्चै नै यसले तपाईँको सिक्किमे जनताको सेवा पुऱ्याउँछ अनि इमर्जेन्सीमा काम दिन्छ भन्ने म भरपूर आशा राखेको छु भनेदेखि यो विशेष गरेर हामीलाई केन्द्र सरकारको एनडीआरएफ फन्डबाट अनि 15 फाइनेन्स कमिसन अनि राज्य सरकारको एसडीआरएफ फन्डबाट 10% है त्यो जुन फन्ड एलोकेसन भएको थियो त्यसबाट यो किनेको हो। र आज विशेष गरेर म फायर सर्भिसेसलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु र म यति मात्रै भन्न चाहन्छु, किनभने तपाईँहरू भनेको प्रहरी विभाग भनेको राज्यको मेरुदण्ड हो, तपाईँको ब्याकबोन हो। तपाईँहरूले एकदमै एक्टिभ भएर काम गरिदिने म तपाईँहरूलाई है आह्वान पनि गर्न चाहन्छु। अरू म धेरै है म आफ्नो कुराहरू राख्न चाहन्न र तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई दिँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
भनिन्छ कुनै पनि शुभ कार्य मिठो खुवाएर अनि मिठो खाएर गरिन्छ। म माननीय बीजेपी साहब अनि डाइरेक्टर फायर सर्भिसलाई आजको यो केक कटिङ सेरेमनीको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयलाई आग्रह गरिदिने निवेदन गर्न चाहन्छु। अघिल्लो कार्यक्रमको निम्ति म इक्विपमेन्ट डिस्प्ले टिमलाई, हाम्रो रिलिजियस हाम्रो यहाँ पाल्नुहुने सबैलाई अनि फ्ल्याग अफ समारोहमा जो जो खटिएको छ सबैलाई तयार भएर बसिदिने निवेदन गर्न चाहन्छु। आजको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री महोदयलाई आफ्नो आशीर्वचन साथसाथै यो केक कटिङ सेरेमनीको निम्ति धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा म निवेदन गर्न चाहन्छु महानिर्देशक सिक्किम प्रहरी विभाग, डाइरेक्टर सिक्किम फायर सर्भिस, हाम्रो आजको मुख्य अतिथिलाई जुन चाहिँ यो इक्विपमेन्ट डिस्प्ले हामीले गराएका छौँ त्यसको अवलोकनको निम्ति यहाँसम्म लगिदिने निवेदन गर्न चाहन्छु। सम्माननीय मुख्यमन्त्रीले यो इक्विपमेन्ट डिस्प्लेको अवलोकनपछि विधिवत आजको यो रिलिजियस फङ्सनलाई उहाँले एटेन्ड गर्नुहुनेछ। त्यसपछि आजको यो मुख्य कार्यक्रम फ्ल्याग अफ समारोह यहाँ सम्पन्न हुनेछ अनि यहाँ म सम्पूर्ण पुरोहित पक्ष हाम्रो पास्टर्स लामाज्यूलाई पनि तयार भएर बसिदिने, साथसाथै फ्ल्याग अफमा खटिएका सम्पूर्ण हाम्रो टोलीलाई पनि तयार भएर बसिदिने निवेदन गर्न चाहन्छु।
है बडा राम्रो राम्रो सामान रहेछ है योहरू सबै रुख काट्नेहरू सबै रहेछ नि, छैन इमर्जेन्सीमा त।
यो चाहिँ रोप लन्चर भन्ने छ सर।
तपाईँले प्रत्येक स्टेसन फायर स्टेसनमा छ यो
फायर स्टेसन यो त एसडिआरएफ फायर स्टेसन हामीले रिक्विजिसन गरेको छौँ सर।
एसडिआरएफ है, किनभने प्रत्येकमा राखेको सजिलो, जस्तै अब केही इमर्जेन्सी पऱ्यो अरे सोरेङ, अब यहाँबाट त लगेर जानु सक्दैन तपाईँहरूलाई, यहाँ लाँदा 4 घन्टा लाग्छ, त्यही कारण त्यहीँ हुनु पऱ्यो नि त इमिडिएटली है।
हजुर हजुर सर,
त्यसको लागि चाहिँ
हामीले पालेपी लगेर प्रोक्योरमेन्ट गर्दैछौँ सर।
यो सबै रहेछ नि
साउथ वेस्टको लागि चाहिँ सर पिपलेमा छ सर।
पिपलेमा छ है, अलिक त नजिक हो यो सबै रहेछ। यो एसडिआरएफ हो
यो चाहिँ एसडिआरएफ
ल।
अबको क्रममा सम्माननीय मुख्यमन्त्रीले आजको यो फ्ल्याग अफ गर्न अघि विधिवत रूपमा पूजा अर्चना गरेर हामीलाई यहाँ साथ दिइरहनु भएको छ।
माधवाय नमो नारायणाय नमः। ओम हस्तप्रक्षाल्य गोविन्दाय नमो नमः। अथ दीपं प्रज्वल्य।
ॐ कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। अथ ध्यानम्। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
हाम्रो यहाँ यहाँ डाइरेक्ट
म पास्टर सरलाई अगाडि
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुतः पृश्निमातरः सुवञ्जावानो विदते सुजग्मयः अयुर्युवा मनवः सूरचक्षसो देवा अवसागमन्यः। ॐ श्री अत्र स्थापितः दीपनारायणाय नमः। श्री गणेशाम्बिकाभ्यां नमो नमः। ॐ धूपम् आग्रपयामि, धूपं च दर्शयामि। ॐ पवित्रेष्टो वैष्णव्यो सवितो वः पृथिव्यां पुण्यां पवित्रेण प्रविश्य तस्य भवति यत्कामः पुनीतस्य गेयमः। ॐ काण्डात् काण्डपरोहन्ति पुरुषा पुरुषात् परिसेवान् पूर्वप्रातनु सहस्रेण शतेन च। ॐ भूर्भुवस्वः अत्र स्थापितः गणेशाम्बिकाभ्यां नमो नमः। ॐ ॐ काण्डात् काण्डपरोहन्ति पुरुषा पुरुषास्परेवानुपूर्वप्रातनु सहस्रेण शतेन सह श्रीगं गणपतये नमो नमः। भोगं प्रदर्शये। ॐ नाभ्या आसीदन्तरिक्षगुं चतुर्भ्योः समवर्तत पद्म्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् अकल्पयन्नः। त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पयेत्। गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तमः। श्री गं गणपतये नमो नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमो नमः। गन्धाक्षरपुष्पाणि च समर्पयामि। धूपम् आग्रपयामि, दीपं च दर्शयामि। वनस्पतिरसोद्भूतो गण्डात्यो गण्ड उत्तमम् आग्र्या सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ धूपम् आग्रपयामि, दीपं च दर्शयामि। धूपम् आग्रपयामि, दीपं च दर्शयामि। ॐ अतः वाहनपूजनं
गाडीमा एउटामा अगाडिको।
फ्ल्याग अफ गर्ने कहाँ जानुभएको? पछाडि आउनु, पहिले पूजा गर्नु है।
अबको क्रममा सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट यो 13वटा फायर टेन्डर्सलाई फ्ल्याग अफ गरेर विभिन्न सिक्किमभरि छरिएको स्टेशनतर्फ यहाँबाट पठाउने कार्य भइरहेको छ।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्
परमप्रभुले आफ्नो चेहरा प्रकाश गरून्।
हामी सम्पूर्ण विश्वस्त छौँ यो मोडर्न क्यापेसिटीसँग अनि सेफ्टी फिचरसँग हामीलाई अनुमोदन भएको यो वाटर टेन्डर्सले सिक्किम फायर सर्भिसको फायर फाइटर्सहरूको सेफ्टीको ठुलो टेवा पुग्नेछ।
देवहितं यदायुः। ॐ श्री विश्वकर्मणे नमो नमः। ॐ श्रीसतेलविश्वज्ञा बहुरात्रे पार्श्वे प्राणलोकं सर्वव्याप्तं मैखाणं सर्वलोकं मैखाणः। ॐ श्री विश्वकर्मिणे नमो नमः।
साथसाथै जनता अनि जनताको ज्यानमालको सेवामा यसले ठुलो योगदान दिने हामी सम्पूर्ण विश्वस्त छौँ।
ॐ चुनरी। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहिते वहितं यदायुः। ॐ विद्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ विश्वकर्मिणे नमो नमः। ॐ विश्वकर्मिणे नमो नमः।
सर पल्लोपट्टिबाट
आजको कार्यक्रमको मुख्य भाग फ्ल्याग अफ समारोह यहाँ सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट सम्पन्न हुन गइरहेको छ। म सम्पूर्ण यहाँ उपस्थित सिक्किम प्रहरी परिवार साथसाथै अग्निशमन विभागको परिवारलाई करतल ध्वनिको साथमा यो गाडीहरूलाई यहाँबाट फ्ल्याग अफ गरिदिने निवेदन गर्न चाहन्छु।
विधिवत रूपमा फायर टेन्डरको अब फ्ल्याग अफ भएर उहाँहरू आफ्नो आफ्नो स्टेसनतर्फ लागिसकेका हामी जानकारी गराउँछौँ। दर्शकवृन्द, सिक्किम जनताको निम्ति अति नै।
सम्माननीय मुख्यमन्त्रीलाई धेरै धन्यवाद दिँदै अबको अन्तिम कार्यक्रमको निम्ति भोट अफ thanks सम्बोधन लिएर Additional Chief Fire Officer Shri Indrakumar Rai सरलाई यहाँ डाइसमा आइदिने निवेदन गर्न चाहन्छु।
त्यो राख्नुहोस्, थाल राख्नुहोस्।
मुख्य अतिथिको अनुमति लिँदै म आफ्नो धन्यवाद ज्ञापनको कार्यक्रमलाई अघि बढाउन चाहन्छु। हाम्रो आग्रहलाई सहर्ष स्वीकार गर्नुभएर आजको यस फ्ल्याग अफ समारोहमा आफ्नो बहुमूल्य समय दिनुभएकोमा मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूलाई प्रहरी महानिर्देशक सिक्किम अग्नि अनि आपतकालीन सेवा साथै सम्पूर्ण सिक्किम प्रहरी परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सिक्किम सरकारका माननीय चिफ सेक्रेटरी श्री रविन्द्र तेलङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन Shri Rinzing Chham Bhutia, Secretary Department of पर्सनललाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आउनुभएकोमा साथै हामीलाई धेरै सहयोग दिनुभएकोमा डाइरेक्टर एसएसडीएमए श्री प्रभाकर राई, Shrimati Parina Gurung, Additional Secretary SSDMA, Shri Jigme Bhutia, Deputy Director SSDMA, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Shri Gyari Chopel, Chief Town Planner, जसले हामीलाई यस कार्यक्रम सम्पन्न गर्नुमा धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन यहाँ उपस्थित सम्पूर्ण प्रेस मिडियाका महानुभावहरू जसले आजको यस समारोहलाई सुचारू रूपले कभरेज गरिदिनु भयो, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। म विशेष धन्यवाद दिन चाहन्छु कन्ट्र्याक्टर श्री सौरभ शर्मा, जसले यस समारोह सम्पन्न गर्नुमा धेरै हामीलाई सहयोग पुर्याउनु भएको छ। म त्यसै गरी धन्यवाद दिन चाहन्छु होटेल हिमालय रिच पार्क, जसले हामीलाई यहाँ धेरै सहयोगहरू दिनुभयो। म त्यसै गरिकन डिपार्टमेन्टहरूलाई धन्यवाद दिन चाहन्छु। पावर डिपार्टमेन्ट जसले यहाँ पावरको व्यवस्था गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जीएमसीलाई पनि यहाँ सरसफाइको अभियानमा सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। आइपिआर डिपार्टमेन्ट जसले यो साउन्ड सिस्टमको प्रबन्ध मिलाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कल्चर डिपार्टमेन्ट जसले हामीलाई यो चौकीहरू प्रोभाइड गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। होटेल टिबेटका अनर, म्यानेजर साथै सम्पूर्ण यहाँका कर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि हामीलाई धेरै सहयोग दिनुभएको छ। त्यसै गरिकन हाम्रो आजको यस समारोहलाई सम्पन्न गराइदिनु हुने आदरणीय गुरुजनहरू, पण्डित, लामा, पास्टरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा हामीलाई यो समारोह सम्पन्न गर्नु प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले पनि हामीलाई सहयोग गर्नुभयो र मैले मेरो सम्बोधन धन्यवादको सम्बोधनमा कसैको नाम लिन सकिनँ भने उहाँहरू सबैलाई पनि एकै मुष्टमा धन्यवाद भन्दै मेरो धन्यवाद ज्ञापनको कार्यक्रमलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।